सिङले चाहिँ हानेर मान्छेले हानिदिन्छ है। उता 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 गएको है साथीहरू, म गर्छु। अनि भनेको त म मकै पोल्दै गर्नु भनेको ल ल भन्दै गयो। मकै त मकै गोली म भोलि नै खाने। ल हामी चाहिँ के गर्छौँ। Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दैछु अर्को दिन अर्को दिनको नयाँ भ्लग लिएर। चाहिँ एकदमसँगले दिनभरि भिडियो चाहिँ बनाएन, अनि अहिले चाहिँ म बेलुका मेरो भिडियो चाहिँ स्टार्ट गरिरहेको छु साथीहरू। किचनमा, मेरो किचनमा, ल मेरो किचनमा चाहिँ हेर्नुहुन्छ भने ल आलु डढ्न आँटिसक्यो मेरो भिडियो स्टार्ट गर्ने चक्करमा आलु डढ्यो है साथीभाइहरू। मैले चाहिँ बेलुकाको खाना पकाउन लागेको, अनि मैले चाहिँ दुध तताएको, दुधै उमालेर फ्यालेँ है, आधी दुधै गयो। अनि मैले फटाफट सब्जी पकाएँ। उही चाहिँ आज चाहिँ फुल गोड्ने भनेर चाहिँ हामीले सोचेको थियो, तर आज मिलेन फुल गोड्न है। अनि आज चाहिँ हामी कहाँ जाँदैछु, मेरो माइत घरमा। अनि आज चाहिँ मकै पोलिङ एन्ड खाइङ guys, so stay tune guys. म चाहिँ अब खाना पकाइसक्छु ल फटाफटीसँगले। ए डढिसक्यो, आयो रामा। हेर न मेरो केस बाङ्गेको साथीहरू, म त रुन मात्र सक्दिनँ। हेर त,
लेकिन एक सेकेन्ड,
यो केस त नि आइरनले चोइ चोइ पारेर तान्दाखेरि पनि तान्दिँदैन, यस्तो ज्याद्रो यस्तो कठोर छ कि डराउनु होला साथीहरू।
What?
हल्का रमाइलो। मेरो किचनको हालत त यस्तै छ साथीहरू, अरू त के भन्ने र एकछिनमा भेट्छु ल। सो गाइस, तपाईँहरूलाई यो घरको अर्को एउटा हाम्रो एकदम डनलाई देखाउँछु ल।
क्या बात है,
किनभने उहाँ चाहिँ जति बेला पनि सुतिराख्नुहुन्छ, उहाँलाई र मलाई चाहिँ निन्द्रा एउटै एउटै जस्तो लाग्छ। रात दिन सुत्छ है, रात दिन। लाइट बन्द गर्नु पर्यो। भाँडाको छाडाको कसले सुत्नु लागेको होला? फेरि सुत्छ, सकिँदैन। सो गाइस, अनि जति बेला छतमा पनि गएर सुतिराखेको हुन्छ यस्तो गरेर होइन, अनि तल झर्छु पनि यस्तो गरेर सुत्छ, जहाँ पनि सुतिराखेको हुन्छ। कपाल यार, मेरो हालत र यस्तो हालत यस्तै हो नि क्या। ल मेरो सब्जी पकाउनु लाग्यो है। अब मुन्टा छ है, सब्जीको दुःख छैन। अनि अब एक दुई दिनमा चाहिँ नि पानी धेरै परेपछि चाहिँ, जब पानी धेरै पर्छ अनि बारीमा सब पानी जमिन्छ नि, त्यहाँदेखि चाहिँ सब्जीको दुःख हुन्छ। मै खाइदिँदैछु। हे गाइस, मेरो गाइस यता पनि छ, ल हेर्नुहुन्छ भने गाइसलाई म खोलिदिन्छु। कहाँदेखि खोलेँ भाइ थाहा छैन तपाईँलाई? चट्ट लगाएर म खोलाइदिन्छु। मेरो मोबाइल लड्यो भने खान्छस् फेरि बहिनी, खान्छस्। Oh, nice, nice scene guys. Oh my god. ल यताबाट मेरो काम सकाइसकेको छु। अनि अब चाहिँ म टुरमा हिँडेँ साथीहरू। चट्ट लगाएर टुर चाहिँ जाँदाखेरि कताबाट जानुपर्छ भने यतादेखि लिएर अनि टुर जाने हो अब माइत गाउँतिर। Oh my God. है के भयो? यता पनि फुल रोपे जस्तो लाग्छ त, फुलै छैन त भाइ। ए होइन क्या, ए रोपिनँ यता। ल हामीले अस्ति नै रोपेको फुलहरू हेर्नु त। ल आमामा यत्रो लकलक भइसकेछ। अघि चाहिँ पानी परिरहेको थियो कि आधी दिनसम्म चाहिँ। अनि ल मकै लगी लगेन भाउजूले। आकाश हेर्नु साथीहरू, बाफ्रे बाफ्रे। यहाँ मम्मी, मम्मी हेलो, पखानेमा कल गर्छु। म बन्न सक्छु। मलाई नि गर्मी भएर रहेछ, नुहाउनु पर्ने छ। म पनि बडै नुहाउँछु म चाहिँ। फायर हान्छु, फायर गाइस। ल मेरो भाउजूले चाहिँ मलाई उल्लु बनाया, बडा मजा आया बनाया। मम्मी दाउरा पनि छैन त, को हो? कहाँ बोल्छ त त्यो अस्ति भर्खर काटेको चाहिँ? आच्चामै भयो, उल्काइ भयो, अब म के गर्नु?
आगो फुक्छु अनि मकै पोल्छु अनि खान्छु साथीभाइहरू। मकै पोली खानु आएको। कसैको मकै छैन अरे, बारी चाहिँ सबैको छ, मकैको बोट पनि सबैको छ, मकै मात्र छैन। म त सक्दिनँ है, सक्दिनँ। होइन कहाँ हरायो हो यो अम्मुन कुमारी पनि फेरि। के अरे माइजू? ल हाम्रो मम्मी सेक्सी गर्ल पो देख्दै रहेछ भिडियो बनाउँदा। मेरो मम्मी मकै खोज्नु गयो, भाउजू गायब हरायो, भाउजू हराएको सूचना।
परेको छैन नि,
ऊ पर होला नि त नि, छैन
पर छैन, छैन, त्यस्तै च्याप्टा हो।
खैली माया। ल मम्मीले मकै निकाल्नु हुँदैछ। मेरो मम्मीको लौकी बारी आरुको बोट पनि ठुलो भएछ। खोइ त मैले ड्रागन फ्रुटको त फुलै मरेछ। यति मात्र हो र? कहाँ यति मात्र त अनि कतिजनाले खानु?
आउँछ यहाँ आफ्नो मकै त नभएको बेलामा
अझै मकैको घोगा पनि हेर न कत्रो कत्रो। मम्मी ऊ यहाँ ठुल्ठुलो घोगा, ऊ यहाँ पनि छ ठुलो घोगा एउटा। उता हिँड नानी, मच्छर छ। मच्छरले खान्छ, उता हिँड खुइली। उहाँ बस, उहाँ मुढामा बस। ल हाम्रो मकैको घोगा चाहिँ कत्रो कत्रो छ है, हेर्नु है साथीभाइहरू। राम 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 राम, मकै त खतरै फलेको छ। अब यत्रो यत्रो मकै पोलेर खाएर चाहिँ मान्छे के होला? ला आइ हौ, मकैले हान्यो है, म त बिहोस भएँ।
लोदरको छ त मकै त
अनि सबै मान्छेको मकै फलिरहेछ, मेरो मम्मीको मकै फलेन। के भयो?
फलेन मात्रै भए त यसो माग्नु जानु हुन्थ्यो। अब सम्झीको घरमा पऱ्यो,
माग्नु जानु न अनि के त नि,
के भन्दै माग्नु जानु।
धेरै हुन्छ है सम्झिने यो त भन्नु। ल जाऊ, आँप खाऊ, आँप खाऊ, आँप खाऊ बेबी, आँप खाऊ, जाऊ। म विरक्त लाग्दो रहेछ मकै त।
मात्रै चेपेर त्यत्तिकै हेर्न
यस्तोलाई नि के पोलेर खानु, माया लाग्यो मलाई त।
खाना पोलेर खाएर
आफै पोल्छु अनि खान्छु अनि जान्छु। वहाँनिर चाहिँ के खाँदैछ फेरि त्यहाँ हेर, यता र उता फर्केर आमा र छोरी। ल ओके छ त, ल आँप खाँदैछ। अब म पनि आँप खानु जान्छु। आगो चाहिँ मजाले बलेको छ।
के खोजेको यो बाख्रा चाहिँ उसो मात्रै होइन, खाने घाँस गरम गरेर यत्रो हुन त
अब यसमा चाहिँ चट्ट लगाएर मकै पोल्छु अनि मकैलाई चाहिँ म यसरी सेकाइराख्छु।
बाख्राले खै के गर्छ चाँडै
त्यस्तो के गरेको त्यो? पो भन्छ त हौ, त्यस्तो चाहिँ नभनौँ न हौ। ल है आँप खाऊ है। आँप दागीमा कोया नै कोया खालको छ नि आँप पनि। यो चाहिँ यहाँको होइन। ल आँप खाऊ है। मिठो भयो। कालो माया कतिवटा हो जम्मा? 1 2 3 4 5 6 7 छ त। 7वटा कुखुरा कुखुरीहरू मेरो मम्मीको हरायो भनेर मम्मीले पिर पर्यो, तर यहीँ हुनुहुन्छ। कतिवटा भाले मम? कतिवटा भाले? 4वटा 5वटा भाले? ए 5वटा भाले 2टा पोथी। हे सेजा गुरुङले भनेको टेरेन आउने यता। साबुन भन्, साबुन भन् मम्मी आमालाई। खोइ त भनेको साबुन भन्। तँलाई अनि लिएर मम्मीलाई लगिदिए जा। ल डर कि क्या हौ। कै मकै जिन्दगानी दर्पण छाया। के गर्यो त अहिले यहाँ माथि गएर?
सानो माया तिमीलाई
ममा भगवान, मकै पोलिराख्छु भन्ने मान्छेहरूलाई त म नि
अलिक हाल्नु नि हो आगो चाहिँ।
अब यति दुईटा मकैमा कति हाल्नु नि?
ठिकै हो। हावा खाने क्या के त माथि माथि
गाउँमै छ हावा।
खाना पकाइसकेर आउनु भएको?
खाना पकाएर अनि आएको नि, मकै पोल्दै गर्छु भन्ने पक्रेर बसिरहेको रहेछ गाँठे हो।
जाने
कहाँ
कस्तो पातो जस्तो आयो
मकै पोल्दा कति रात पर्यो जिन्दगीमा। मकै नखाने। कालु मिठो भएन? मकै मिठो भयो? अब बहिनी भात पाइसकेर आएको किन?
मकै नै खाने
अनि कहाँ खाने त मकै अब? मकै नै पो खाने अरे। कहाँ खोइ मकै?
सक्यो।
मकै काठ्यौको त काटिदिएको दुई तिनवटा।
ए मकै नै खाने भनेर अनि फेरि चाहिँ नि के भएको त नि, म त भात पकाउनु थालेँ होला भने त नि। आज चाहिँ खाने भनेर बोलाएर मान्छे त छैन।
सबैले राखेको खट माथि जाउँ कि जाउँ भन्छ अनि
अनि जाँडसँग मोहीसँग खानुपर्छ त, मिठो हुन्छ त मकै त।
म जाँड खान्छु भोलि नै।
मनकुमारीले खाने भनेको छ नि, फेरि पकाउँछु भनेको छ नि।
हो।
जसै भए पनि खायो भइगयो नि त। कुखुरा ल्याउने, सेकुवा बनाउने,
ल खाइमै मिठो भयो कुखुराको सेकुवा। ल
डायमन्ड ल्याउने,
गाईमन ओके
पोल्ने
पोल्ने खाने। ल त्यो पकाइराख्नु कसले झन्झट गर्छ हौ, पोलेर मात्र खाम्ला।
पोल्ने डायमन्डको उयो।
अँ चर नुन मात्र हालेर पोल्नुपर्छ, मिठो। मकै खाइदिएको साथीहरू, मकै आज चाहिँ मकै खाएर अगाउने भनेको त जिन्ता कि त आराम गरेको अरे बहिनीले।
ल ओइ
पिपीसँग बस्छु भन्दै आएको, अनि चिम्टा नभएपछि त गाह्रो भयो, हात पोल्यो मेरो जिन्ताकैमा। डोलपन छ्याया यो हुन्छ।
के भन्छ
भोलि चाहिँ धेरै नै ल्याएर खाने। के गर्ने त,
किन आएको
कचिया खोजेको मकै लिन जानलाई।
खानु है
केले काटेको अघि तपाईँले? छैन त कचिया। ए एक दुईवटा चाहिँ लिएँ होला हौ। आउनु त।
म उठाउनु त अब
अबै कस्तो अचम्म हौ, बाह्रै खुस्काएर झन्डै तानेर उठ।
अघि बाह्रै
ल हामी चाहिँ अब फेरि मकैले अगाइन, अनि मकै खोज्नु गएको है।
छिट्टै लगिहाल्नु है।
सेजा कामले चाहिँ बोक्नु है फेरि। नभन न,
खै म बत्ती बाल्नु
मैले पहिला एकछिन न यतातिर छुनु हुँदैन नि डाम्ना। अनि भुइँमा हेर्नु परेन सर्प छ भने चाहिँ, परबाट बत्ती बालेर त के गर्नु नि। अब तपाईँलाई मकै दिन्छु, तपाईँलाई म मकैको बोट दिन्छु। यो बारीको मकै त अनि पोलेर खाँदै सकिँदो रहेछ।
आउनु हुँदैन।
यही अरे त चढाउने नै, बिहान अरे क्या चढाउने। आमामा अँधेरोमा ल अँ फेरि लगाउनु न अर्को। मकै सक्यो मेरो मम्मीहरूको बिचरा। मलाई त उयो डर लाग्छ क्या फेरि, माइलीबाटको यत्रो सर्प सम्झिन्छु के।
भोलि चाहिँ माथि जाउँ ल।
ल गङ्गा कुमारीले खेदाउँछ। लु खोसाल्नु त। आया आमा आगो एउटा मात्र छ हौ।
ऐसोमा पनि यस्तरी
त्यही भएर मकै पोलेर खाएको, अहिले के के पनि भनेको हौ। आहा शीतल भयो है फेनको हावाले चाहिँ। Oh my God, oh my God. Hey
केही पनि बुझ्दैन
लड्छ हौ, तैँले के भन्छ यसले नदेखा न।
हजुर
ल यहाँ भन्नु, यहाँ भन्नु, लु म मकै खान्छु भन। ओके गाइस म खाएँ ल भन। भन्छ अहिले गर्छ। निस्केन
थोरै माग्नु त हौ अनि।
तेरो फुस्किने दाँत हो नि आखिरीमा, खाइदे अर्को दाँत आइहाल्छ के को पिर। सेजा बाई बस ल।
बाई बाई।
ओके के भन्छौ?
भ्याम्पायर अरे क्या, भ्याम्पायर अरे।
ए ओके। भाउजूको मासु पलाएछ यहाँनिर। प्लास्टिक प्लास्टिक
कसरी टाँसेको त?
बाई बाई, भोलि चिया खोज्नु जाने। ल गाइस अँधेरोमा वाकिङ। अनुहार त बलिरहेछ त मेरो त भाइ, अगिनामा बसेर होला है आगोले। ल यसरी आगोमा बस्नुपर्छ, अनि निधारमा बत्ती बल्छ, अनुहारमा बत्ती बल्छ।
फोन आइसकेको हामी
खै मेरो मम्मी?
इधर इधर छोटा बुढी कहाँ देख्छौ?
ए मेरो मम्मी अँधेरोमा ग्राभेल चाहिँ गरेको रहेछ है। अँ रहेछ।
हिँड्न जाने नि, जाने अरे त। ए
ल ल लु ग्राभेलको बाटोमा लु।
अब हिजो
वाकिङ गाइस वाकिङ भयो, अगायो
त चिप्लो थियो, हिजो त चिप्लो माटो मात्रै लागेको थियो, उल्टाइसकेको थियो।
हो। ल ल अब यहाँनिर रोड बनाउँदो रहेछ नि। ल ठिक छ, गुड, भेरी गुड।
त्यहाँ पर
ल ल ल ठिक छ, केही छैन। ल हामी चाहिँ यहाँसम्म वाकिङ आएर हिँड हल्का रमाइलो।
शङ्करे, तैँले मेरो खोजी गर्दैछस्,
ओइ शङ्कर रियल
म तँलाई कुरेर यही सहरमा बसिरहेको छु शङ्करे।
तिम्रो कहाँ छौ भन न,
है शङ्करे भन्नु डाइलग के।
तिम्रो शङ्करे चाहिँ त्यहाँनिर कहाँ छ भन त लु। अस्ट्रेलियामा होला। जिन्दाबाद भन्दै जिन्दाबाद।
जिन्दाबाद शङ्करे।
आए छ केटीहरूको बात त एकदम खतरै छ। ल पानी पो रहेछ त्यो यहाँ त। अब पानी त डर आउँदैछ त यहाँ त। आमाम
यो उता घाँस हो।
खासै होला हौ। हेलो गाइस, हेलो गाइस गर्छ है मेरो भाउजू चाहिँ एक नम्बरको चोर्नी है।
तरिका।
मेरो मम्मी यो भाउजूले चोरेको फुल है साथीहरू।
Control. Control.
मागेर नि हुन्छ कि, तर माग्दाखेरि चाहिँ अब जाग्दैन नि त, त्यो भएर चाहिँ चोरीको फुल राम्रो भन्छ। चोरेको फुल गाइस।
भन्छ।
मेरो मम्मीले कसरी रोप्नु फुल भन्दैछ। खपा गाडिदिनु न। हामी चाहिँ हावा खाँदै बस्छु है अब। ए परमेश्वरी गीत पनि टाटा बाई बाई बाटोमा बस्दा बस्दा गरेर अनि बाज्नु थाल्यो भन्छ होला है। फुललाई रोप्नु गइरहेको छु। This is full न रोप्नु कि यो गमलामा रोप्नु कि आउटमा रोप्नु कि थाहा छैन। रोप्नु गमला। धनियाँ अस्ति रोपेको धनियाँ त सुकेर मर्न लागेछ नि हौ। बस्नु पऱ्यो भनेको त मेरो छोरोको लुगा त यहाँ भिजाइराखेको थिएँ, म के गर्नु होला। लुगा धुने कार्यक्रम आयो, मैं क्या करूँ रे। फटेङ्ग्रा त कति छिटो खाइसक्यो भाइ। अझै खानु मन पर्दैछ। अब चाहिँ खानु छैन साँडा। बात करता है साँडा, साँडा बात करता है साँडा। अब म चाहिँ नुहाउँछु है साथीहरू। धुनु पऱ्यो लुगा धुनुले गर्दा चाहिँ। मेरो छोरा त तन्देरी भएर नि आफ्नो लुगा धुँदैन कि, मलाई पाउन तातिँदैछ। ए नुहाउने लुगा झार्दै भनेको छैन फेरि। छिटो न है छिटो। ए झारिसकेछ झारिसकेछ। हेलो सर, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ अरे हौ मेरो सर। मम्मीलाई लुगा थुपारिदिइरहेको छ है, अनि धुनु कहिले होइन, अनि सन्चै छ मेरो छोरो। हो कि होइन? हो कि होइन? लुगा धुनुपर्छ कि पर्दैन? हजुर भन्नु जानेको छस्? न लुगा धुनु न लुगा उठाउनु। कति बेला चाहिँ मजाले यसले कुट्टा खान्छ। निन्द्राले छोड्यो भने जङ्गल जान्छु, अनि जङ्गलमा त भोक लाग्छ, अनि यतिखेर खाइनँ भने अघि चाहिँ के के खाएँ, मकै खायो मकै। साथीहरू आज चाहिँ मलाई मकै यस्तो खानु मन परेको थियो, मिठो भयो है। मकै खायौँ। सिजनको बेलामा त हो नि खाने, भोलि पर्सि भनेको खानु पाइँदैन। बात बजारमा किनेर खाएको मिठो हुँदैन, खानु त रहर लागेर कहिलेकाहीँ त खाइन्छ नि, तर घरमा यतिखेर सिजनको जस्तो हुँदैन। त्यो भएर चाहिँ चट्ट लगाएर खाइदिएको। अब ल म चाहिँ खाना खाएँ ल, अलिकति खाना खान्छु। मेरो छोरा चाहिँ नखाने अरे। ल आजको भ्लग चाहिँ यति नै। Bye bye, next day next vlog फेरि भेट्नु। बाई गर, बाई गर ओइ। चर्को भएछ तरकारी खान। अनि यसलाई भात खानु पनि अल्छी लाग्छ होइन, ल्याएर खानु पनि अल्छी लाग्छ, गएर खानु पनि अल्छी लाग्छ। नखानु त अनि।